भएका सबैलाई विदितै भएको विषय हो। तनहुँ जिल्ला कृषि र पशुको प्रशस्त सम्भावना बोकेको जिल्ला हो र यो जिल्लामा विभिन्न किसिमका अन्नबाली, अब तरकारी खेतीदेखि लिएर दुग्धजन्य पदार्थ, पशुपालनमा पनि तपाईँको गाई भैँसी बाख्रा पालन, बङ्गुर पालन लगायतको सम्भावना भएको र फलफुल खेतीको पनि त्यत्तिकै सम्भावना भएको जिल्लाको रूपमा चिनिन्छ। र सम्भावना हुँदाहुँदै पनि यो सम्भावनाको पूर्ण उपयोग नभएको जिल्लाको रूपमा पनि यसलाई हेरिन्छ। र अहिले हाम्रो कृषि ज्ञान केन्द्रबाट प्रस्तुतिको क्रममा उहाँले धेरै कुरा राख्नुभयो। कृषिलाई व्यवसायीकरण गर्न, आधुनिकीकरण गर्न र यसलाई अझ उत्पादन बढाउने सन्दर्भमा कृषि ज्ञान केन्द्रले पनि धेरै अनुदान वितरण गर्ने लगायतका कार्यक्रम गरेको हामीले सुनियो। र वास्तवमा अनुदान वितरण वास्तविक किसान र जो जागरुक किसान छ त्यसले पाउने वातावरण गर्नुपर्छ। अब तपाईँको किसानको नाममा अनुदान त्यति जागरुक नभएका किसानले नपाउने वातावरण सिर्जना गर्नको लागि पनि मैले हार्दिक आग्रह गर्छु। र यहाँ केही जागरुक किसानहरूले राम्रो खेती गरेको, मैले आलु खेती गरेको, काँक्रा खेती गरेको, अनि त्यसपछि कागती खेती गरेको केही ठाउँमा मैले पनि आफैले अनुगमन गरेको थिएँ। उहाँहरूले अत्यन्त उत्साहका साथ काम गरेको पाएको थिएँ। तर कहिलेकाहीँ हावाहुरी आउने, बाढी पहिरो आदि प्राकृतिक प्रकोपको कारणले गर्दा, असिनाको कारणले गर्दा उहाँहरूको बालीनाली क्षति भएको अवस्थामा अब हाम्रो सरकारी तौरबाट पनि खासै क्षतिपूर्ति दिन नसक्ने अलिकति समस्या भएको मैले पाएको छु। र हाम्रो विपद व्यवस्थापन समितिबाट पनि कृषिजन्य अथवा पशुजन्य क्षतिको अवस्थामा हामीले कुनै पनि राहत दिने गरी हाम्रो मापदण्ड नभएको कारणले गर्दा अब यो कृषि ज्ञान केन्द्र र यो पशु विज्ञ केन्द्रलाई म के आग्रह गर्छु भने सबै किसान दाजुभाइहरूलाई हामीले यो बिमामा जानको लागि उत्प्रेरित गर्ने, इन्करेज गर्ने र यसबाट हुने फाइदाको सन्दर्भमा पनि यहाँहरू अगाडि बढ्नको लागि आग्रह गर्छु। र केही किसानहरूले बिमा गर्न खोज्दा पनि बिमा नभएको गुनासो पनि गर्नुभएको थियो। यसलाई हामीले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अघि हाम्रो कृषि ज्ञान केन्द्रको प्रमुखज्यूले भने जस्तै अब यो जिल्लामा विभिन्न जिल्लाबाट जुन फलफुलका बिरुवा आदि इत्यादि ल्याउँदा रोगीयुक्त आयो भने त्यसले यहाँ रोग फैलाउन सक्ने भएको हुनाले त्यो नाकामा नै चेक जाँच गरेर रोगी बिरुवाहरू, रोगी पशुहरू यहाँ नभित्रिने गरी व्यवस्था गर्न, क्वारेन्टाइनको व्यवस्था गरे तापनि हामीले त्यो प्रभावकारी ढङ्गले काम गर्न नसकेको त्यो एउटा चुनौतीको रूपमा रहेको अवस्था छ। र त्यसको साथसाथै र यो खडेरी र अधिक वर्षाको कारणले गर्दा पनि समय समयमा जो खेती गर्नको लागि मान्छे अहिले विकसित भएको अवस्थामा केही जागरुक किसानहरूले जुन खेतीपाती गर्नुभएको छ त्यो अधिक वर्षा खडेरीको कारणले जुन समस्या पर्नुहुन्छ त्यो बेलामा राज्यबाट केही मलमपट्टि नलाउने हो र बिमाको पनि हामीले भरपर्दो प्रबन्ध नगर्ने हो भने उहाँहरू पनि निरुत्साहित हुने र अरूलाई पनि जुन अहिले विदेशीले प्रवृत्ति बढिराखेको र यहाँ भएका मान्छे जग्गा जमिन पनि बाँझो भएको अवस्थामा कसरी ती किसानहरूलाई उत्साहित गरेर उनीहरूलाई पनि भएको क्षतिपूर्ति भरण गर्ने लगायतको व्यवस्था गर्न सकिन्छ त्योतर्फ अब गण्डकी प्रदेश कृषि मन्त्रालय लगायत यहाँको कृषि ज्ञान केन्द्र, पशु विज्ञ केन्द्र र विभिन्न पालिकामा रहेका कृषि शाखा, पशु शाखाले पनि योतर्फ अलिक विशेष ध्यान दिएर यो प्रशस्त सम्भावना बोकेको यो जिल्लामा कृषि र पशुको सम्भावना भए तापनि अन्डर युटिलाइज भएको अवस्थालाई हाम्रो क्षमता अनुसार उपयोग गर्ने गरी अगाडि बढ्नको लागि यो सार्वजनिक सुनवाई र यो समीक्षा कार्यक्रमले केही हामीलाई सहयोग पुर्याउनेछ भन्ने आशा राख्दै यो सुनवाई।